लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला। लासो फ्याफुल्ला। ङाला मिन सुमित्रा घिसिङ हिन्ना।
लासो।
ङाला दिम चाहिँ सोर किलोरी हिन्ना। ङा चाहिँ चु स्कुलरी खबा 1 महिना तजी भर्खर सरुवा तसी।
लासो, ह्राङ पहिला हाजिबा स्कुलरी मुबा?
ङा श्री जय गणेश आधारभूत विद्यालयरी मुबा।
ए, लासो। अनि ह्राङला
परिचय लासो फ्याफुल्ला, ङाला मिन चाहिँ अन्जु योन्जन हिन्ना। ङाला दिम चाहिँ लिसंखु पाखर गाउँपालिका वडा नम्बर 7 इजा ककलिङरी हिन्ना।
लासो।
ङा चाहिँ इजा श्री ककलिङ हरिसिद्धि माध्यमिक विद्यालयरी इजा कार्यरत लबा 4 वर्ष तसी 5 टिका रनिङ तबान मुला।
ए, अनि ह्राङसे तामाङ भाषारी पढब लबा कति वर्ष छ्योजी?
ङाइ तामाङ भाषारी पढब लबा 1 वर्ष तजी।
हजुर।
चु भन्दा ओनेमा, ओने वैशाखरीन मुदाले इन्से ट्रेनिङ किन्बा पालिकारी।
लासो।
अनि ठ्याक्कै 1 वर्ष तकेलजी।
अनि ह्राङला चुरी चु स्कुलरी चा कति जना विद्यार्थी मुला तामाङ भाषारी?
तामाङ भाषारी एकरी नौ जना मुला, दुईरी पहिला नौ जना मुबा, एक जना एब्सेन्ट, दुई जना एब्सेन्ट तसी अहिले सात जना मुला।
सात जना, दुईरी सात जना, नौ जना। भिबा 16 जना।
16 जना।
ए, अनि ह्राङदा खाह्रङ्बा छोर्बा मुला तामाङ भाषारी पढब लम्दाखेरी?
तामाङ ग्योइरी पढब लमा चाहिँ एकदमै ह्राङदा खुसी अनुभव तबा टिम, तिले भिसम ह्राङला तामाङ संस्कृति जोगब लबा हिन्ना, होछिलमा एकदमै ज्यबा तबा टिम।
लसो, अनि ह्राङदा खाह्रङ्बा छोर्बा मुला? तामाङ ग्योइरी पढब लमा ह्राङदा खाह्रङ्बा छोर्बा मुला?
तामाङ ग्योइरी पढब लमा ङादा एकदम गर्व लागब मुला। तिबारी भिसम पहिला पहिलालाई अहिले अझ नाम्सारी चिबा कोल्दुगुदा पहिला पहिला ते तामाङ भाषा पाङ्बारी आखबला। होडङ लसी तामाङ भाषा इजा स्कुलरी खमाहेन्से एकदम ज्यबा छोर्मुला।
ए, अनि आबा आमागदे खाह्रङ्बा प्रतिक्रिया मुला आबा आमागदेला, विद्यार्थीला?
आबा आमासेम कोइसे चा अब एकदम ज्यबा मुला, ह्राङला संस्कृति, ह्राङला भाषा जगेर्ना लबारी चु एकदम लबा एकदम ज्यबा मुला भिबला। कोइ कोइ चासे अब दान्देला समयरी इङ्ग्लिस पढब लतोःबा धुइरी चु तामाङ भाषा तिले लबा भिसी कोइ कोइ चासे होस्पा सुङ्मुला।
होस्पा सुङ्बा चा ह्राङसे खाह्रङ्बा प्रतिक्रिया दोन्स्युमुला? खाह्रङ्बा सल्लाह सुझाव?
होस्पा चा त अब चु भिबम य्हाङला भाषा हिन्ना, य्हाङला संस्कृति हिन्ना, इता चा य्हाङसे जगेर्ना लतोःबा हिन्ना। अब लिच्छा लिच्छा भिबा लोप तसी निला, खाल्से आसे, इता चा य्हाङसे एकदमनोन जगेर्ना लसी इला विकास लतोःबा भिसी नामी भिबला।
ए, ह्राङदान थेह्रङ्बा खालला प्रश्न खबा मुला? ह्राङसे
थेह्रङ्बा खालला प्रश्न डाइरेक्ट ङादान मी खबा आरे। हजुर। अनि कोल्दुगुदा किताब आपित खबा, इङ्ग्लिस पढ लबा टाइमरी इजा तामाङ भाषा लोप्सी चिबा, मातृभाषाम खनोन खबा नि होरङ्बा प्रश्न चा खबला।
ए, अनि ह्राङसे खाह्रङ् लसी सम्झाइदिई बुझाइ
लबा? मातृभाषा पहिला पहिला स्कुलरी आरेबा, अनि दान्दे मी स्कुल पालिका अन्तर्गत, पालिकाभर जम्मान स्कुलरी लागू तजी, होरङ भिसी ङाइ सम्झब लबला।
अनि तरे तामाङ ग्योइला चु भाषाला तामाङ क्लास कक्षादा अगाडि बढब लागिरी स्थानीय सरकारसे खाह्रङ्बा खालला भूमिका लतोःला ह्रङ्बा ह्राङदा छोर्मुला?
अब इल्ला लागिरी चाहिँ अब ओने चाहिँ इन्दा 3 दिन ट्रेनिङ पिन्जी, इजा 3 दिन ट्रेनिङ चासी इन्दा पर्याप्त आरे। इच्छे 3 दिनरी इन्से अब क ख नोन आसे, अब इन्छेन मी सेबारी मुस्किल मुला। भिजी भिसम कोल्दुगुदा झन् इन्दा लोप्बारी एकदम गाह्रो तबा मुला। होछेलामा इन्दा 3 दिन ट्रेनिङ चासी आकोइ। होछेलामा अब इन्दा 1 महिना, 1.5 महिना दोनाला चाहिँ इन्दा ट्रेनिङ पिन्जी भिसम इनिनोन निपुण तसी होट्टी चाहिँ इन्से कोल्दुगुदा ज्यनाले लोप्बारी खम्ला।
ह्राङलान विचार थेनोन हिन्ना?
ङाला थेनोन हिन्ना विचार मी।
छुट्टै ह्राङला तिगै
भनाइ मुला? आइन, ओजन तिलोनेमा जम्मा 3 दिन ट्रेनिङ मुबा, ओजनोन एक दिन आधी आधी मुबा है। फर्स्ट आधी अनि लास्ट दिन आधी, एक दिन फुल। ओजा क ख इन्छेन क ख आसेनी, अनि होला लास्ट उति बढी ट्रेनिङ किन्ब्याङ छ मेरो छ होला।
दान्दे चा चु तामाङ भाषादा नेपाल सरकारसे, बागमती प्रदेश सरकारसे राष्ट्रिय भाषा, प्रदेशला भाषा भिसी ताले उजुला मुला। सरकारी कामकाजला भाषा भिसी ताले मान्यता पिन्मुला, दोन्स्यु मुला। अनि चुह्रङ्बा अवस्थारी चा य्हाङसे भाषाला संरक्षण खाह्रङ् लसी लसेला भिबा ह्राङदा खाह्रङ्बा छोर्बा मुला?
भाषाला संरक्षण।
भाषाला जस्तै भाषादा चा सरकारसे मान्यता पिन्जिन्जी, य्हाङसे चा खाह्रङ् लसी अझन चुदा चा अझन संरक्षण लसी?
संरक्षण लबारी अभिभावक जम्मान जुटब ततोःजी, टिचरगदे, होइन?
हजुर।
टिचरसे लसी आतनी, विद्यार्थीसे लसी आतनी, अभिभावक, टिचर, विद्यार्थी जम्मान जुटब तसी।
हजुर।
अनि स्थानीय सरकार,
हजुर, जम्मान स्थानीय सरकार, टिचर, अभिभावक जम्मानसे निरन्तरता पिन्तोःजी। इता चा ह्राङला भाषा अब स्कुलरीएन तामाङ भाषा पाङ्तोःजी।
पाङ्तोःजी, नीति नियम स्होसी।
नीति नियम स्होसी, हजुर, नीति नियम स्होसी लागू लसी अब जम्मासेन ह्राङ ह्राङला प्रियोरिटी चा तामाङ भाषा पाङ्तोःजी।
ल,
तामाङ भाषाला प्रियोरिटी तामाङ भाषा प्रयोग लतोःजी।
हस्। ल्हानान ल्हानान थुजेछे ह्राङनीदा।
हजुर।
समयला लागि। लसो।
धन्छ्यागो लो, धन्छ्यागो। स्युगो ह्राङनीगदे।
जम्मानसे निसे च्यागो लौ। क, ख, ग, ङ, च, छ, ज, ञ, त, फ, ब, म, च, छ, ज, व, स, स, ह, य, र, ल, स, स, ह, अ। ब, म, च, य, स, स, ह, य, र, ल, स, स, ह, अ। च, छ, झ, व। च, छ, झ, व।
लसो फ्याफुल्ला, नमस्ते। अहिले म श्री ककलिङ हरिसिद्धि माध्यमिक विद्यालय लिसंखु पाखर गाउँपालिका वार्ड नम्बर 7 मा रहेको छु। हामीसँग हुनुहुन्छ यहाँ यस विद्यालयको प्रिन्सिपल सर। यहाँलाई स्वागत छ।
धन्यवाद। म कृष्ण प्रसाद खनाल।
हजुर।
मेरो घर बाणगङ्गा नगरपालिका वडा नम्बर 6 कपिलवस्तु।
कपिलवस्तु, हजुर।
हजुर, म यस लिसंखु पाखर गाउँपालिका वडा नम्बर 7 मा रहेको यस ककलिङ हरिसिद्धि माध्यमिक विद्यालयको प्रधानाध्यापकमा कार्यरत छु। र म यो विद्यालयमा विगत लामो समयदेखि करिब 25-30 वर्षदेखि म यसै विद्यालयमा कार्यरत रहँदै आएको छु।
हजुर। अनि यस विद्यालयमा तामाङ मातृभाषामा पठनपाठन सुरु भएको रहेछ, कहिलेदेखि सुरु भएको छ सर यो?
यो हाम्रो लिसंखु पाखर गाउँपालिकाले यो शैक्षिक वर्ष यो 2081 देखि नै मातृभाषामा शिक्षा दिने भनेर वैशाखदेखि नै सुरु गर्ने भनेर चाहिँ यो अभियान ल्याएको हो। र पाठ्यपुस्तकहरू आउन केही ढिला भएर करिब करिब हामीले चाहिँ यो साउनदेखि चाहिँ कन्टिन्यू गरेका छौँ। तर यो शैक्षिक वर्षदेखि नै हामीले स्थानीय पाठ्यक्रममा तामाङ मातृभाषा कक्षा 1 मा चाहिँ यसपालिदेखि सुरु गरेका छौँ।
हजुर। अनि कक्षा 1 मा विद्यार्थी सङ्ख्या कति जति छ सर हाम्रो?
अहिले कक्षा 1 मा 10 जना भर्ना भएर पढिरहेका छन्।
10 जना हुनुहुन्छ है। अनि सबै अब मिश्रित समुदायको हुनुहुन्छ कि?
अब पहिला चाहिँ यसको सेवा क्षेत्र धेरै फराकिलो हुँदाखेरि चाहिँ यहाँ धेरै मिश्रित खालकै थियो।
हजुर।
र अहिले चाहिँ विद्यालयहरू नजिक नजिक खुलेको हुँदा अब टाढा टाढाबाट आउने विद्यार्थीहरू कम हुँदै गएको छ। र हाम्रो विद्यालयको सेवा क्षेत्रभित्र तामाङ समुदाय बढी भएको हुनाले अहिले यहाँ चाहिँ धेरैजसो तामाङ समुदायको बालबालिकाहरू छन् र केही दलित समुदायका बालबालिकाहरू छन् र केही चाहिँ छेत्री बाहुनको बच्चाहरू एकदम कम छन्।
हजुर, हजुरले अब यस विद्यालयमा मातृभाषामा तामाङ भाषामा पढाइराख्नु हुँदाखेरि अभिभावकहरू अथवा गाउँको स्थानीयहरूको चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आउने गरेको छ हजुरलाई?
अब स्थानीयहरूले चाहिँ खास गरी यो घरमा नै मातृभाषामा चाहिँ बढी बालबालिकाहरूलाई चाहिँ मातृभाषा बोल्ने वातावरण बनाइदिने हो। र आफ्नो भाषा लोप हुन नदिने हो भने पहिलो जागरण त परिवारबाटै आउनुपर्छ।
हजुर।
किनभने बालबालिकाले आमाको काखबाटै भाषा सिक्ने भएको हुँदा मातृभाषाको विकास गर्न घरमा बाबुआमाले पनि मातृभाषा बोल्ने र बालबालिकालाई त्यो वातावरण बनाइदिन आवश्यक हुन्छ।
हजुर। हजुर।
जस्तो हामीले अहिले यहाँ विभिन्न समुदायमा, नेवार समुदायमा नेवार भाषा बिर्सिएको, बोल्न नसक्ने, होइन, तामाङ समुदायमा चाहिँ यहाँ त अझै पनि तामाङ भाषा बोल्ने भएकोले त्यो समस्या अझ त्यति देखिएको छैन, किनभने उहाँहरूकै त्यो तामाङ समुदायकै बाहुल्यता बढी भएकोले जहाँ चाहिँ विभिन्न जनजातिहरू अल्पसङ्ख्यक रूपमा रहेका छन् उनीहरूले चाहिँ बढी नेपाली भाषाकै प्रभाव बढी भएको हुनाले बिर्सिँदै गएको अवस्था छ। आफ्नो मातृभाषालाई संरक्षण गर्न, यसको विकास गर्न र यसलाई लोप हुन नदिनको लागि परिवारबाटै बढी सक्रियता चाहिँ चाहिन्छ।
हजुर।
र हामी कहाँ यहाँ चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षले नै यो मातृभाषा चाहिँ मर्न दिनु हुँदैन, यसको चाहिँ संरक्षण विकास गर्नुपर्छ र स्थानीय पाठ्यक्रममा चाहिँ मातृभाषालाई जोडेर लानुपर्छ भनेर तामाङ बाहुल्य क्षेत्रमा चाहिँ तामाङ भाषा, जहाँ नेवार बाहुल्य छ त्यहाँ नेवार भाषा, को चाहिँ सुरुवात गर्ने भनेर गाउँपालिकाकै पहलमा शिक्षकलाई तालिम पनि दिएको छ।
हजुर।
त्यसै गरी पाठ्यपुस्तक उपलब्ध गराइएको छ। र यो कुरा हामीले चाहिँ हाम्रा अभिभावकहरूलाई पनि हामीले यो कुरा जानकारी गरायौँ। र उहाँहरूले चाहिँ सुरुमा चाहिँ कसै कसैको प्रतिक्रिया चाहिँ अब तामाङ भाषाभन्दा अरू भाषा पढाए हुन्छ, तामाङ त घरमा बोल्छ नि भन्ने खालको कुरा गर्नुभयो केही अभिभावकहरूले। केहीले यसलाई एकदमै राम्रो मान्नुभयो। र पछि हामीले सबैलाई चाहिँ कन्भिन्स गरेर, हैन, यो तपाईँहरूको भाषा तपाईँहरू घरमा बोल्नुहुन्छ, तर लिपि हराउँदै गयो, हैन, यसको चाहिँ लिपिको संरक्षण, लेख्न सक्ने अथवा चाहिँ आफ्नो लिपि चिन्ने खालको चाहिँ हुनुपर्छ भन्ने कुरामा कसै कसैको चाहिँ के प्रतिक्रिया थियो भने, हाम्रो यतातिर बोल्ने भाषा र यो किताबमा भएको चाहिँ लिपि फरक हो, हाम्रो चाहिँ अलिकति मिल्दैन भन्ने जस्ता कुरा पनि आए। र अब जुन लिपि उपलब्ध छ अहिले, हैन, त्यो लिपिबाटै जाउँ, अरू लिपिहरू क्रमशः खोजी होलान्, हैन, ती पनि आउलान्, जहाँ जहाँ लोप भएका छन्, कसैले सुरु गर्यो भने त यो पनि छ है भनेर अर्को पनि त्यसको विकल्पमा आउला भनेर हामीले कन्भिन्स गर्यौँ र उहाँहरू अहिले सबै उत्साहित नै हुनुहुन्छ।
हजुर, जे होस्, हजुरले चाहिँ उहाँहरूलाई कन्भिन्स गराउनु भएको छ, जसले चाहिँ हजुरप्रति चाहिँ केही कुनै गुनासो राख्नु भएको छ?
छैन, अहिले कुनै गुनासो आएको छैन। हामीले यो पिरियडमा चाहिँ पहिला हामीले स्थानीय पाठ्यक्रम भन्ने पिरियडमा अङ्ग्रेजी भाषा पढाउँथ्यौँ।
ए, हजुर।
हैन, अहिले हामीले चाहिँ अङ्ग्रेजी भाषा पनि एक्स्ट्रा पिरियड थप गरेर अङ्ग्रेजीको पनि छुट्टै ग्रामरहरू, हैन, त्यसै गरी जीकेका बुकहरू ल्याएर राखेका छौँ। हैन, एक कक्षामा चाहिँ पाँचवटा छवटा विषय मात्रै पढाउनु पर्ने हो, तर हामीले चाहिँ अहिले सातै पिरियड राखेर, हैन, सबै विषय कभर गरेर यो तामाङ भाषाको एक कक्षामा, र अझ हामीले त 1 र 2 कक्षालाई कम्बाइन गरेर यो सबैलाई फाइदा होस् भनेर 1 र 2 लाई सँगै पनि पढाएका छौँ।
हस्, अनि हजुरले लगभग अब सबै कुराहरू अघि नै व्यक्त गरिसक्नु भएको छ। अब अघि चुनौतीहरू पनि अलिकति हजुरले भन्नुभएको छ। अब अनि अरू कुनै अब स्थानीय सरकार अथवा प्रदेश सरकारले चाहिँ अब केही खालको चाहिँ हजुरहरूलाई यो प्राविधिक, यो मातृभाषा शिक्षालाई चाहिँ लागू गर्नको लागि केही प्राविधिक अथवा तालिमहरू सहयोग केही गर्नुपर्छ जस्तो लाग्छ कि?
हजुर, अब सङ्घीय सरकारले अहिले अब सङ्घीय सरकारका विभिन्न सूचनाहरू त्यो कामकाजको भाषा अथवा भनौँ कार्यालयको भाषाको रूपमा तामाङ भाषा र नेवार भाषालाई थप गरेर जुन पसरा दिएको छ, हैन? अब सङ्घीय सरकारले पनि यो विभिन्न भाषालाई चाहिँ संविधानमै राखेर, हैन, सबै चाहिँ राष्ट्रभाषा नेपाली भए पनि, हैन, हाम्रो चाहिँ लगभग 123-24 भाषा बोल्छौँ हामी, र ती सबै भाषा राष्ट्रिय भाषा हुन् भनेर प्राथमिकता दिएको छ संविधानले पनि, र हाम्रो प्रदेश सरकारले पनि यसलाई जोड दिएको छ। त्यसै अनुरूप हाम्रो स्थानीय सरकार लिसुङपाखर गाउँपालिकाले त हाम्रो पालिकाभरि, हैन, तामाङ भाषा र नेवार भाषालाई अहिले कक्षा 1 बाट सुरु गरेर यसलाई सराहनीय काम गरेको छ। कुनै पनि भाषा लोप हुन दिनु हुँदैन। आफ्नो मातृभाषामा पढ्न पाउनु र आफ्नो भावनाहरूलाई आफ्नै भाषामा व्यक्त गर्न पाउनु उनीहरूको संविधान प्रदत्त र जन्मसिद्ध अधिकार पनि हो। यो अधिकारलाई चाहिँ राज्यले, विभिन्न तहका सरकारहरूले सुनिश्चित गर्नुपर्छ र बालबालिकाहरूलाई अलिकति शैक्षिक सामग्रीहरू थप उपलब्ध गराइदिने र यो भनौँ मातृभाषामा भएका पाठ्यपुस्तक मात्रै पर्याप्त नहुन सक्छन् र ती पाठ्यपुस्तकलाई सरल र सहज तरिकाले बालबालिकालाई सिकाउनको लागि चाहिने सामग्रीको विकास गरेर ती सामग्रीहरू उपलब्ध गराइदिने हो भने अझ प्रभावकारी शिक्षण गर्न सकिन्थ्यो कि भन्ने हामीलाई लागेको छ।
हस्, यहाँको महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समयको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
हस्, thank you. फ्याफुल्ला मेमे।
लसो।
ह्राङ चा चु श्री ककलिङ हरिसिद्धि माध्यमिक विद्यालयला व्यवस्थापन समितिला अध्यक्ष मुस्युला आहिन मेमे?
लसो।
लसो, ह्राङला छान चा तिग?
मेरो ङाला मिन चा कर्म दोन्डुप।
कर्म दोन्डुप।
तामाङ।
ए, ह्राङला थर चा तिग?
पाख्रिन।
पाख्रिन, लसो। अनि ह्राङ व्यवस्थापन समितिला अध्यक्ष दोस्युबा कति वर्ष
थ्योस्युजी? 2 वर्ष बढी तजी।
ए, लसो। अनि चुरी य्हाङला तामाङ ग्योइला कक्षागदे सञ्चालन तबागेन मुबा चीम, ह्राङदा खाह्रङ्बा छोरा मुला?
चुमी ज्यबान हिन्ना। ज्यबान हिन्ना।
हजुर।
य्हाङला के अरे तोबा, य्हाङ तामाङला के तोबा।
हजुर। अनि अब चुरी चा अब तरी तिगै थप तिगै लतोःला य्हाङला स्कुलरीग्यार जस्तै,
शिक्षक थप लबा टिम शिक्षकदा तालिम त तिग हो?
तालिम, ट्रेनिङ
पिन्तोःजी, तालिम नु मिले। अनि उति पोख्त शिक्षा तोःजी।
हजुर, हजुर।
शिक्षकएनोन ज्यबा तोःजी।
हजुर, हजुर।
है?
ज्यबा शिक्षक मुजी भिसम चा य्हाङला चु तामाङ नाम्सा 80% तामाङ मुला चुरी।
80%?
80% चु वडारी।
हजुर, हजुर।
चु वडारी। ओच्छे लमा सैसम्म ज्यबा गुरु भसी नामी चुरी लोप्म्याङ्जी भिसम
अझ ज्यबा तला।
अझ ज्यबा। लसो।
ह्राङसे म्हन्स्युजी।
लसो। किताबएनोन, हैन?
हजुर। हजुर।
बुकएनोन ज्यबा ह्रङ्बा भसी।
हजुर। अनि य्हाङला पालिका अध्यक्षनोन तामाङ मुस्युजिम। अनि पालिका अध्यक्षसेन चा चु तामाङ भाषाला चा तामाङ भाषारी पढाइ दितोःला सुङ्सी निर्णय लस्युजिम पालिकाग्यामसे।
लसो, लसो।
अनि चु स्कुल स्कुलरी लागू लस्युजिम।
लसो।
ह्राङदा चा खाह्रङ्बा सोर मुला?
चु लबाम धेरनोन ज्यबा हिन्ना।
हजुर।
धेरनोन ज्यबा हिन्ना।
हजुर।
अझ चु भन्दैनोन निर्णय जे लसी तबा चा आहिन, चु त निरन्तर पिन्सी ज्यबा शिक्षक भसी, ज्यबा गुरु भसी नामी चु त ज्यनाले पढाब लजी भिसम धेरनोन ज्यबा तला। य्हाङला तामाङ तबासे लमा चु तिले भिसम, य्हाङ तामाङला तिला नौरानीहेन्से सिमाधोनान य्हाङला वचन तामाङग्यामसेन लबासे लमा।
हजुर। लसो। अनि चु ख्ला भन्दा बाहिरला ख्लारीनोन चा, बाहिरला य्हुलरीनोन चा तामाङला बाहुल्यता मुबा ख्ला मुला, थुप्रो ख्लागदे, स्कुलगदे मुला। थे स्कुलगदेदा चा ह्राङसे खाह्रङ्बा सल्लाह सुझाव दोन्स्युला? थेरी चा पढाइ सुरु तबा आरे तामाङला।
ए, थेरी तामाङ मुबा ग्लारी चा चु तामाङ भाषा सम्भोटा लिपि जम्मान ग्लारी सञ्चालन लजी भिसम चा ज्यबा तला। सुरु लसम।
हजुर। खाह्रङ्बा खाल फाइदा तला मेमे, जस्तै य्हाङसे चु तामाङ भाषारी पढब लजी भिसम?
य्हाङला तिला हेन्सेला रिवाज, जम्मान था तला नि।
हजुर।
तामाङला तिला तिग टिम।
न्हबाहेन्से म्हाबासम्मला।
न्हबाहेन्से सिबाधोनाला था तला।
सिबाधोनाला संस्कार संस्कृति, य्हाङला परम्परा, य्हाङला चा गैकाई।
लसो।
रेमठिमगदे चा य्हाङसे सोना लबा खम्ला।
लसो, लसो।
भिबा ह्राङला ल्हेङ्बो मुला।
लसो।
लसो। ह्राङला तिलै ल्हेङ्बो सुङस्युबा मुसम सुङस्युगोले। तिगै बाँकी।
अच्छा भने चुरो चु य्हाङला चु बौद्ध जागरण, तामाङ भाषा जागरण, तिग सम्भोटा लिपिग्यामसे जम्मान ग्लारी तामाङ मुबा जति त, तामाङ जति त चु चा प्रयोग लम्याङ्जी भिसम धेरनोन ज्यबा तला।
लसो, लसो।
लसो।